2 वर्ष अघिको कारबाहीलाई लिएर कंग्रेसमा बवण्डर मच्चिएको छ। असार 25 गते अनुशासन समितिको निर्णय अनुसार 18 नेतामाथि कारबाही गरियो। त्यसमा पूर्व प्रदेश मन्त्रीदेखि महामन्त्री र जिल्ला सभापतिसम्म पनि परेका छन्। त्यसमा अधिकांश शेखर समूहले आफ्ना पक्षका मान्छे पारिएको भन्दै प्रतिशोधको प्रश्न उठाएको छ। त्यसैमध्येका एक हुन् विक्रम खनाल, जो लुम्बिनी प्रदेश कंग्रेसका महामन्त्री हुन्। उनी एक वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका छन्। उनीमाथिको आरोप हो आफ्नै उम्मेद्वारलाई हराउन भूमिका खेल्नु। नवलपरासी 1मा विनोद चौधरी कंग्रेसका आधिकारिक उम्मेद्वार थिए। त्यसबेला माओवादी र एकीकृत समाजवादी कंग्रेससँगको गठबन्धनमा थिए। तर उनलाई हराउन खनाल स्वयं लागेपछि कारबाही भएको हो। चौधरीलाई हटाउने योजना अनुसार भएको एक छलफलको अडियो नै सार्वजनिक भएको छ, जहाँ खनालले चौधरीलाई भारतीय नागरिकको ट्याग लगाउँदै चुनाव जिताए भोलि अर्थमन्त्री र प्रधानमन्त्रीसम्म बन्न सक्ने भएकाले देश सङ्कटमा पर्ने र त्यस्ता मानिसलाई भोट हाल्ने हात देखेर भोलि धिक्कार्नु पर्ने दिन नआउनका लागि उनलाई हराउनु पर्ने भनेको सुन्न सकिन्छ।
आज इन्डियन मान्छे बेलायतमा प्रधानमन्त्री भयो। यहाँ सारा इन्डियनहरू आएर हालिमुहाली गर्दा यिनीहरू भोलि प्रधानमन्त्री हुन सक्ने ग्यारेन्टी छ?
होइन, यो त अहिले अर्थमन्त्री खाएर अर्को।
भोलि प्रधानमन्त्री हुँदा देशको अवस्था के हुन्छ?
घरमै कम्प्युटरमा हजारजनाको सपोर्ट छ अरे क्या, फोन ट्याप हान्ने।
अनि त्यो दिन थुक्क यी हात पनि सहभागी छन्, देश डुबाउन यही हात पनि सहभागी छ भनेर दिन हाम्रो आफ्नै हातलाई थुक्न पनि दिन आउँदैन।
तर चौधरीले चुनाव हारेनन्, 29,519 मतसहित विजयी भए। सार्वजनिक अडियोमा रासोपाले सहयोग मागेको भनिएको सुनिन्छ, अर्थात् असन्तुष्ट पक्षले रासोपालाई सहयोग गरेको अड्कल काट्न सकिन्छ। त्यहाँ रासोपाका महेन्द्र सेनले 12,499 मत पाएका थिए। यहाँ उनले अन्तर्घात गर्दा आफूमाथि कारबाही हुने पूर्वानुमान समेत गरेका छन्। भोलि आफूमाथि कारबाही हुन सक्ने, तर ओडादेखि प्रदेशसम्मै आफ्नो बहुमत रहेकाले कसले निवेदन दिने रहेछ हेरौँ, निवेदन दिनेमाथि उल्टै कारबाही गर्छु भनेको सुनिन्छ।
अब अहिले आएर मैले विद्रोह गर्दा भन्लान् विक्रमले हराउन खोज्यो, लौ न कारवाही कसरी गर्दा छन्। वार्ड समितिदेखि लिएर लुम्बिनी प्रदेश समितिसम्म त मेरो बहुमत होला नि, हेरौँ न कसैले निवेदन दियो भने जो निवेदन दिन्छ त्यो फ्रड मान्छे हो भनेर मैले त्यसको विरुद्धमा निर्णय गरेर पठाउँछु।
नभन्दै खनाल एक वर्षका लागि निष्कासित भएसँगै जिल्ला कार्यसमितिले नेता देवेन्द्र राज कणेललाई 5 वर्षका लागि निष्कासन गरेर काउन्टर कारबाही गरेको छ। कणेल खनालमाथि कारबाही गर्न भूमिका खेल्ने प्रमुख पात्र हुन्, तर यसरी निष्कासन गर्ने अधिकार जिल्ला समितिलाई भने छैन। यति मात्र होइन, चौधरीले असारमै बसेको केन्द्रीय समिति बैठकमा अन्तर्घातीमाथि कारबाही गर्न दबाव बढाएका थिए। त्यसपछि शेखर कोइराला पक्ष अनुशासन समितिको निर्णय सार्वजनिक नगर्न लबिङमा लागेको थियो। खनाल भने अहिले संस्थापनमाथि खनिँदै कुनै पनि हालतमा त्यस्ता प्रवृत्ति विरुद्ध लड्ने चुनौती दिइरहेका छन्।
कागजको खोस्टोमा निष्कासन गर्नुभयो होला शेरबहादुरजी, रमाइलो लाग्यो होला विनोद चौधरीजी। आनन्द ढुङ्गाना आर्थिक प्रलोभनमा परेर निष्कासन गर्नु होला, तर 13 वर्षदेखिको रगत पसिना निष्कासन गर्ने हिम्मत छ, आऊ म कुनै पनि हालतमा लड्न तयार छु।
सोही अडियोमा उनले आर्जु राणासहित अरू केही नेताको नाम लिँदै उनीहरूको कुनै राजनैतिक लेगेसी नभएको र पैसा खेलाएर पार्टीमा लागिरहेको आरोप लगाएका छन्। त्यस्ता नेतालाई जिताउँदै लगे देश के होला भन्ने प्रश्नहरू उठाएका छन्, जुन स्वाभाविक र एउटा चिन्तन योग्य प्रश्न हुन सक्छ। तर प्रदेशको महामन्त्री जो आफै जिम्मेवार पदाधिकारी हुन्, उम्मेद्वार छनौटको प्रक्रिया क्षेत्र, जिल्ला, प्रदेश हुँदै केन्द्रमा जाने हो। खनालले प्रदेशमै रोक्ने वा विद्रोह गर्ने आँट किन गरेनन् प्रश्न उठ्छ। यसरी आधिकारिक उम्मेद्वारकै विपक्षमा लाग्नु उनको पदीय आचरण विपरीत देखिन्छ। अर्कोतर्फ विधान अनुसार 6 महिनामा गर्नुपर्ने कारबाही 2 वर्ष बितेपछि गर्दा संस्थापन पक्षको पनि प्रतिशोधपूर्ण कारबाही देखिन्छ। यस्तै आफूलाई 1 वर्ष निष्कासित गरेकै कारण अर्को नेतालाई 5 वर्ष निष्कासित गर्नु अर्को प्रतिशोध हो भन्न समस्या छैन। अर्कोतर्फ तत्कालीन अवस्थामा बहालवाला गृहमन्त्री बालकृष्ण खाँडले चुनाव हारे। त्यहाँ पनि अन्तर्घातकै आरोप लाग्यो। तर उनको सवालमा भने कहानी बेग्लै छ। उनले चुनाव हार्नु इतर पक्ष नभई संस्थापन नै जिम्मेवार भएको बताइन्छ। खाँड स्वयंले आफू निर्वाचित भए देउबालाई संसदीय दलको नेता बन्नबाट रोक्ने योजना बनाएको विषय देउबाकै कानसम्म पुगेपछि नियोजित हार बेहोर्न लगाएको बताइन्छ। उनको ठाउँमा राप्रपाका दीपक बोहराले चुनाव जिते। उनीहरूको मतान्तर 2,500 हाराहारी देखिएकाले यहाँ चलखेल भएको हुन सक्ने पर्याप्त आशंका गर्न सकिन्छ। त्यसपछि उनी शरणार्थी प्रकरणमा जेल परे। उनी अहिले इतर पक्षमा पुगेका छन्। हिजो देउबा पक्षमा हुँदा खाँडको नजरमा काङ्ग्रेस बिगार्ने जति कोइराला थिए, अहिले भने खाँड कोइरालाकै दैलो धाउन थालेका छन्। बोहराको गत चैतमा निधन भएपछि रूपन्देही 3मा आगामी कार्तिक 17मा उपनिर्वाचन हुँदैछ। खाँड कोइराला पक्षबाट चुनाव जित्ने गरी तयारीमा जुटेका छन्। तर इतर पक्षले आधिकारिक उम्मेद्वार हराउँदा संस्थापनकै कारण भएको हारको चाहिँ कसले लेखाजोखा गर्छ अर्को नैतिक प्रश्न कङ्ग्रेसमाथि छ।
काङ्ग्रेसभित्र कहाँ छ काङ्ग्रेस? त्यहाँ त सिन्डिकेट छ, त्यहाँ झुन्डहरू छन्, त्यहाँ झुन्डहरू छन्, मिलाएर मिलाएर खानेमा छन्।
मिलाइ मिलाइ खान्छ।
विचार छ। अब गइकन 5-4 पुस्तादेखि काङ्ग्रेसमा बसेका छन्, हेर्नुहोस् है कुरा, बसेका छन्, घर बार विहीन भएको छ, उसले विचार छोड्न चाहेन, ऊ माओवादीबाट मारिन तयार भयो। अब भोट हाल्ने बेलामा के भन्छ, तैँले चाहिँ रुखमा भोट हालिस् त काङ्ग्रेस हुन्नस् है, तँलाई निकालिदिन्छु भनेर देश यस्तो रहेछ बेकार हो, मैले हाल्दैन भने सेडोमा बस्दिएँ हो।
हत्सा हतौडामा।
कोहीले चाहिने अब बसेको थिएँ, कारवाहीमा परेँ, पछि अब त्यहाँ को गयो त काङ्ग्रेस भोलि सबै बाहिर छन् हेर्नुहोस् यहाँ।
यो काङ्ग्रेसभित्रको अन्तर्घात देखाउने केही प्रतिनिधि घटना मात्र हुन्। 2079 को चुनावमा पनि कङ्ग्रेसले हारेका सबै ठाउँमा अन्तर्घातको आरोप लगाइएको छ। यसमा संस्थापन वा इतर कुनै पनि पक्ष अछुतो नरहेको स्पष्ट छ। अर्कोतर्फ पार्टीका जिम्मेवार पदाधिकारी नै अन्तर्घातको खेलमा लाग्दा अब कार्तिकमा हुने उपनिर्वाचनमा समेत कङ्ग्रेसले रूपन्देहीमा अर्को ठूलो क्षति बेहोर्नुपर्ने जोखिम बढेको छ। अन्तर्घातबाट पार्टीलाई बाहिर निकाल्छु भन्ने काङ्ग्रेसको दोस्रो पुस्ता समेत हार खाइसकेको छ। भोलिका दिनमा यो प्रवृत्ति फेरि बल्झिने हो भने पार्टीकै भविष्यमाथि समेत झनै जोखिम बढेर जाने निश्चित छ। काङ्ग्रेसमा पटक पटक एकताको खोजी किन हुन्छ भन्ने कुरा पनि यी घटनाले पुष्टि गर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।